ला टासी देलेक। आज हामी शेर्पा भाषामा चलायमान क्रियाको बारेमा सिक्नेछौँ, जसलाई अङ्ग्रेजीमा एक्सन भर्ब्स पनि भन्छ र यसको बारेमा आज हामी विस्तृत रूपमा हेर्नेछौँ। र तपाईंहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब आउनुहोस्, हामी क्रमशः हेर्दै जानेछौँ। सबैभन्दा पहिले हिँड्नु। हिँड्नु भन्ने क्रियालाई शेर्पा भाषामा ड्वाप वा युकुप भन्छ। ड्वाप वा युकुप। त्यस्तै गरी नाच्नु। नाच्नु भन्ने क्रियालाई शेर्पा भाषामा छोम्बुप भन्छ। छोम्बुप। त्यस्तै गरी खानु भन्ने क्रियालाई शेर्पा भाषामा साप भन्छ। साप। त्यस्तै गरी दौडनु वा कुद्नु भन्ने क्रियालाई शेर्पा भाषामा छङ्गुप वा छोङ्गुप भन्छ। छङ्गुप वा छोङ्गुप। त्यस्तै गरी गीत गाउनु भन्ने क्रियालाई शेर्पा भाषामा लुलङ्गुप भन्छ। लुलङ्गुप। त्यसरी नै कुरा गर्नु वा कुराकानी गर्नु भन्ने क्रियालाई शेर्पा भाषामा तम्ये कितुप वा आराउरा कितुप भन्छ। तम्ये कितुप वा आराउरा कितुप। त्यस्तै गरी सुत्नु भन्ने क्रियालाई शेर्पा भाषामा ङिलकुप भन्छ। ङिलकुप। त्यसरी नै हाँस्नु भन्ने क्रियालाई शेर्पा भाषामा ग्वाटा कितुप भन्छ। ग्वाटा कितुप। त्यसरी नै रुनु भन्ने क्रियालाई शेर्पा भाषामा ङ्वाप भन्छ। ङ्वाप। त्यस्तै गरी सोच्नु भन्ने क्रियालाई शेर्पा भाषामा नासाम तोङ्गुप भन्छ। नासाम तोङ्गुप। त्यसै गरी पढ्नु भन्ने क्रियालाई शेर्पा भाषामा लोपुप भन्छ। लोपुप। त्यसरी नै खेल्नु भन्ने क्रियालाई शेर्पा भाषामा चिर्मुच्याप वा चिमिच्याप भन्छ। चिर्मुच्याप वा चिमिच्याप। त्यस्तै गरी पकाउनु भन्ने क्रियालाई शेर्पा भाषामा चोतुप भन्छ। चोतुप। त्यस्तै गरी ओढ्नुलाई शेर्पा भाषामा फिरुप वा फुरुप भन्छ। फिरुप वा फुरुप। त्यसरी नै झगडा गर्नु भन्ने क्रियालाई शेर्पा भाषामा थमुग्याकुप वा खाँदा कितुप भन्छ। थमुग्याकुप वा खाँदा कितुप। त्यस्तै गरी अँगालो हाल्नु भन्ने क्रियालाई शेर्पा भाषामा पङ्बा देपुप भन्छ। पङ्बा देपुप। त्यसरी नै चुम्बन गर्नु भन्ने क्रियालाई शेर्पा भाषामा पुका कितुप भन्छ। पुका कितुप। त्यसै गरी भ्रमण गर्नु भन्ने क्रियालाई शेर्पा भाषामा युकडप भन्छ। युकडप। त्यसै गरी हँसिलो हुनु भन्ने क्रियालाई शेर्पा भाषामा खचगे कितुप भन्छ। खचगे कितुप। लसो तेरिला थुचिछे। आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो भिडियोलाई मन पर्‍यो भने एउटा लाइक र सेयर पनि गर्न नभुल्नुहोला। तेरिला थुजिसे।